नमस्कार, आज मैले जापानमा बोलीचालीमा प्रयोग हुने धेरैभन्दा धेरै वाक्यहरू र शब्दहरू लिएर आएको छु। आशा छ यस भिडियोलाई पुरा हेर्नुहुनेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ कहिले जापान आउनुभयो। हामीले चाहिँ कहिले जापान आउनुभयो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ इचु निहोन ए किमासिताका, इचु निहोन ए किमासिताका भनेको चाहिँ कहिले जापान आउनुभयो भनेको है। कसैलाई चाहिँ हामीले कहिले जापान आउनुभएको भनेर सोध्नु पर्यो हैन, सोध्नु पर्यो भने चाहिँ हामीले चाहिँ इचु निहोन ए किमासिताका भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ तपाईँको कोठा कति तलामा छ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ आनातानो हेयावा नानखाई देशका, आनातानो हेयावा नानकाई देशका भनेको चाहिँ तपाईँको कोठा कति तलामा छ भनेको है। कसैलाई चाहिँ तपाईँको कोठा कति तलामा छ भनेर यसो गफ गर्दा चाहिँ हजुरलाई सोध्नु पर्यो भने चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ आनातानो हेयावा नानकाई देशका भनेर सोध्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ मेरो कोठा तेस्रो तलामा छ भन्नु पर्यो। अब आफ्नो कोठा चाहिँ तेस्रो तलामा छ भने चाहिँ वातासिनो हेयावा सानकाई देश, वातासिनो हेयावा सानकाई देश भनेको चाहिँ मेरो कोठा चाहिँ तेस्रो तलामा छ भनेको है। त्यस्तै अर्को वाक्य रहेको छ भोलि कति गते हो। भोलि कति गते होलाई चाहिँ जापानिजमा चाहिँ आसिता वा नान्निची देशका, आसिता वा नान्निची देशका, आसिता वा नान्निची देशका भनेको चाहिँ भोलि कति गते हो भनेर चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ आसिता वा नान्निची देशका भनेर भन्न सकिन्छ। त्यस्तै भोलि चाहिँ 5 गते हो भन्नु पर्यो है। त्यसको एन्सरमा चाहिँ भोलि 5 गते हो भन्नु पर्यो भने चाहिँ आसिता वा इचुखा देश, आसिता वा इचुका देश भन्न सकिन्छ है। भोलि 5 गते हो भन्नु पर्यो भने चाहिँ आसिता वा इचुखा देश भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ तिमी कति बजे उठ्यौ। कसैलाई चाहिँ तिमी कति बजे उठ्यौ भनेर सोध्नु पर्यो भने चाहिँ नान्जिनी ओकिमा सिताका, नान्जिनी ओकिमा सिताका भनेको चाहिँ तिमी कति बजे उठ्यौ। अब साथीलाई चाहिँ अब गर्दा चाहिँ बिहान तिमी कति बजे उठ्यौ, तिमी कति बजे उठ्यौ भन्नु पर्यो भने चाहिँ नान्जिनी ओकिमा सिताका भनेर चाहिँ हजुरले क्वेसन गर्न सक्नुहुन्छ। त्यस्तै उताबाट चाहिँ आज म बिहान 7:30 बजे उठेँ भन्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ केवा सिची जिहान नि ओकिमा सिता, केवा सिचिजी हान नि ओकिमा सिता भनेको चाहिँ आज म बिहान 7:30 बजे उठेँ भनेको है। 7:30लाई चाहिँ सिचिजी हान भन्छ है। केवा सिचिजी हान नि ओकिमा सिता भनेको चाहिँ आज म बिहान 7:30 बजे उठेँ भनेको। त्यस्तै अर्को वाक्य रहेको छ उनको कम्पनी कहाँ छ भनेर क्वेसन गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा चाहिँ खारेनी खाइस्यावा दोको देशका, खारेनी खाइस्यावा दोको देशका भनेको चाहिँ उनको कम्पनी कहाँ छ भनेको के। कसैले चाहिँ अब कम्पनीमा काम गर्छ, हामीले चाहिँ अब कम्पनी कहाँ छ भन्नु पर्यो भने चाहिँ खारेनी खाइस्यावा दोको देशका भनेर चाहिँ भन्न सकिन्छ। त्यस्तै तिमी अहिले कहाँ छौ भन्नु पर्यो भने चाहिँ यस वाक्यलाई जापानिजमा भन्दा इमा दोकोनी इमासका, इमा दोकोनी इमासका, इमा दोकोनी इमासका भनेको चाहिँ तिमी अहिले कहाँ छौ भनेर सोधेको है। तिमी अहिले कहाँ छौ भन्नु पर्यो भने चाहिँ इमा दोकोनी इमासका भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ तिम्रो भाइ कहाँ छ भन्नु पर्यो। अब गफ गर्दा गर्दै चाहिँ अब भाइको कुरा आयो होइन, अब भाइ चाहिँ तिम्रो भाइ कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ ओनिसान वा दोकोनी इमासका, ओनिसान वा दोकोनी इमासका, ओनिसान वा दोकोनी इमासका भनेको चाहिँ तिम्रो भाइ कहाँ छ भनेको है। जापानिजमा चाहिँ ओनिसान वा दोकोनी इमासका भनेको चाहिँ तिम्रो भाइ कहाँ छ। त्यस्तै अब यसैको एन्सरमा चाहिँ भाइ नेपालमा छ भन्नु पर्यो भने चाहिँ आनी वा नेपारुनी इमास, आनी वा नेपारुनी इमास भनेको चाहिँ भाइ नेपालमा छ भनेको है। त्यस्तै अर्को वाक्यमा जाउँ, रक्सी पिउनुहुन्छ, रक्सी पिउनुहुन्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ ओसाके ओ नोमी मास्का, ओसाके ओ नोमी मास्का, ओसाके ओ नोमी मास्का भनेको चाहिँ रक्सी पिउनुहुन्छ भनेर चाहिँ यो चाहिँ प्रश्न गरेको है। कसैलाई चाहिँ रक्सी पिउनुहुन्छ भन्नु पर्यो भने चाहिँ ओसाके ओ नोमी मास्का भनेर चाहिँ हजुरले क्वेसन गर्न सक्नुहुन्छ। त्यस्तै अह पिउँदिन भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ जापानिजमा इए नोमिमासेन, इए नोमिमासेन भनेको चाहिँ अह पिउँदिन भनेको है। म चाहिँ रक्सी पिउँदिन भन्नु पर्यो भने चाहिँ त्यसको एन्सरमा चाहिँ इए नोमिमासेन भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्यमा लागौँ, बिहान के खानुभयो? बिहान के खानुभयोलाई चाहिँ जापानिजमा चाहिँ केसा नानियो ताबेमासिताका। केसा नानियो ताबेमासिताका भनेको चाहिँ बिहान के खानुभयो भनेर क्वेसन गरेको है। कसैलाई चाहिँ अब बिहान के खानुभयो भन्नु पर्यो भने चाहिँ केसा नानियो ताबेमासिताका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब उताबाट एन्सर आयो, आफूले दिनु पर्यो, केही पनि खाइन भन्नु पर्यो भने चाहिँ नानी मो ताबेमासेन देसिता। नानी मो ताबेमासेन देसिता भनेको चाहिँ मैले केही पनि खाइनँ भनेको है। त्यस्तै वाक्यहरू त जान्यो, अब केही महत्त्वपूर्ण शब्दहरू पनि जानिराखौँ है। पहिला रहेको छ नुनिलोलाई चाहिँ सियोकाराई। सियोकाराई भनेको चाहिँ नुनिलो। त्यस्तै अर्थक्वेक भूकम्पलाई चाहिँ जिसिङ, जिसिङ, जिसिङ भनेको चाहिँ अर्थक्वेक भुइँचालो रहेको छ। त्यस्तै शान्तलाई चाहिँ सिजुका, सिजुका, सिजुका भनेको चाहिँ शान्त रहेको छ। त्यस्तै पहिरोलाई चाहिँ जिसुबेरी, जिसुबेरी, जिसुबेरी भनेको चाहिँ पहिरो रहेको छ है। त्यस्तै दागलाई चाहिँ सिमी, सिमी, सिमी भनेको चाहिँ दाग रहेको छ है। अब कसैमा दाग हुन्छ नि, दागलाई चाहिँ सिमी भनिन्छ। त्यस्तै तयारी हुन्छ नि, तयारी गर्नु, तयारीलाई चाहिँ जुन बी, जुन बी, जुन बी भनेको चाहिँ तयारी रहेको छ। त्यस्तै परिचयलाई चाहिँ स्यौकाई, स्यौकाई, स्यौकाई भनेको चाहिँ परिचय रहेको छ। त्यस्तै प्रमाणलाई चाहिँ स्यौको, स्यौको, स्यौको भनेको चाहिँ प्रमाण रहेको छ। त्यस्तै भरोसालाई चाहिँ सिनराई, सिनराई, सिनराई भनेको चाहिँ भरोसा। त्यस्तै धारालाई चाहिँ सुइदौ, सुइदौ, सुइदौ भनेको चाहिँ धारा रहेको छ है। पानी खाने धारा हुन्छ नि, धारालाई चाहिँ सुइदौ भनिन्छ। त्यस्तै कमलाई चाहिँ सुकुनाई, सुकुनाई, थोरै कम हुन्छ नि, त्यसलाई चाहिँ सुकुनाई भनिन्छ। त्यस्तै कर हुन्छ नि, ट्याक्स, करलाई चाहिँ जेइकिन, जेइकिन, जेइकिन भनेको चाहिँ कर रहेको छ। त्यस्तै सफलतालाई चाहिँ सक्सेसलाई चाहिँ सेइको, सेइको, सेइको भनेको चाहिँ सक्सेस रहेको छ। त्यस्तै सरकारलाई चाहिँ सेइफु, सेइफु, सेइफु भनेको चाहिँ सरकार रहेको छ। त्यस्तै मूर्तिलाई चाहिँ जौ, जौ, जौ भनेको चाहिँ मूर्ति रहेको छ। त्यस्तै थकाइ के थकित हुन्छ नि मान्छे ज्यान दुखेर, थकाइलाई चाहिँ चुकारे, चुकारे, चुकारे भनेको चाहिँ थकाइ थकित रहेको छ। त्यस्तै अचारलाई चाहिँ चुकेमोनो, चुकेमोनो, चुकेमोनो भनेको चाहिँ अचार रहेको छ। त्यस्तै नङलाई चाहिँ चुमे, चुमे, चुमे भनेको चाहिँ नङ रहेको छ, हाम्रो हातमा हुन्छ नि नङ, नङलाई चाहिँ चुमे भनिन्छ। त्यस्तै मन्दिरलाई चाहिँ ओतेरा, ओतेरा, ओतेरा भनेको चाहिँ मन्दिर रहेको छ, टेम्पललाई चाहिँ ओतेरा भनिन्छ। त्यस्तै छलफल हुन्छ नि कुराकानी, छलफललाई चाहिँ तौरोन, तौरोन, तौरोन भनेको चाहिँ छलफल रहेको छ। त्यस्तै आँसुलाई चाहिँ नामिदा, नामिदा, नामिदा भनेको चाहिँ आँसु रहेको छ। हस् त भिडियो कस्तो लाग्यो? अझै भिडियो सकिएको छैन है, अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु साउन्ड अफ गरेर, ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल मैले राखेको सबै आफै पढ्नुहोस् है, उच्चारण साउन्ड निकालेर पढ्नुहोस् है। ल सुरु गर्नुहोस्, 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 म यहाँ हेरिरहेको हुन्छ है कति पढ्नुहुन्छ। ल सुरु गर्नुहोस् त। ल।